योगीको आत्मकथा अध्याय 16। ग्रहहरूलाई शान्त पार्नु। एक दिन मेरा गुरु श्री युक्तेश्वर गिरीज्यूले भन्नुभयो, मुकुन्द, तिमी ज्योतिषीको केयूर किन लाउँदैनौ? लाउनुपर्छ र गुरुदेव, म ज्योतिषमा विश्वास गर्दिन। यो विश्वासको कुरा होइन। कुनै पनि विषयमा वैज्ञानिक धारणा के हुनुपर्छ भने यो सत्य हो कि होइन। गुरुत्वाकर्षणको सिद्धान्तले न्युटनभन्दा पहिले पनि त्यति नै सुचारू रूपले काम गर्थ्यो जति उनीपछि। यदि यसका नियमहरू मानव विश्वासका आधारमा मात्र चलेका भए यो ब्रह्माण्डमा खैलाबैला मचिन्थ्यो। पाखण्डीहरूले गर्दा प्राचीन नक्षत्र विज्ञान वर्तमानमा बदनाम भएको छ। गणित र दर्शन दुवै दृष्टिले ज्योतिषशास्त्र धेरै विशाल छ। यस विषयको गहिरो ज्ञान राख्ने मानिस बाहेक अरू कसैले यसलाई राम्ररी बुझ्न सक्दैन। यदि अज्ञानी मानिसले ब्रह्माण्डलाई गलत पढेर अर्थको अनर्थ गर्यो भने त्यो यस अपूर्ण विश्वमा स्वाभाविकै हो। कसैले बुद्धिमानहरूलाई नमाने पनि ज्ञानको परित्याग भने गर्नु हुँदैन। सृष्टिका सबै अंशहरू एकअर्कासित जोडिएका छन् र तिनले एकअर्कामा प्रभाव पार्दछन्। ब्रह्माण्डको सन्तुलित लय परस्पर आदान प्रदानमा निर्भर हुन्छ। गुरुदेवले अगाडि भन्नुभयो, मानिसले मानवका रूपमा दुई किसिमका शक्तिसँग सामना गर्नुपर्छ। पहिलो, क्षिति, जल, अग्नि, हावा, आकाशको सम्मिश्रणले बनेको शरीरभित्रको खलबल। दोस्रो, प्रकृतिको बाह्य ध्वंस शक्ति। जबसम्म मानिसले आफ्नो नश्वरताका साथ सङ्घर्ष गर्छ, उसमाथि पार्थिव र अपार्थिव असंख्य परिवर्तनको प्रभाव परिरहन्छ। ज्योतिष विद्या ग्रहहरूको प्रभावबारे मानिसको प्रतिक्रियाको अध्ययन हो। ग्रह नक्षत्रको कुनै उपकार वा अपकार गर्ने चेतना हुँदैन। तिनीहरूले खालि धनात्मक र ऋणात्मक किरणहरू उत्सर्जन गर्छन्। तिनीहरू आफैले मानवलाई सहायता अथवा नोक्सान पुर्याउँदैनन्, तर तिनीहरूले प्रत्येक मानिसले भूतकालमा गरेको कार्यकारणको सन्तुलन बनाइराख्न नियमअनुसार माध्यमको काम भने गर्दछन्। बच्चाले त्यसबेला र त्यस दिन जन्म लिन्छ जब ग्रह नक्षत्रहरूका किरणहरू उसको व्यक्तिगत कर्मसँग गणितिक रूपले मेल खान्छन्। बालकको जन्म कुण्डली उसको चुनौतीपूर्ण चित्र हो जसमा उसको अपरिवर्तनीय भूत र सम्भाव्य भविष्य झल्किन्छ। तर अन्तर्ज्ञान भएका मानिसहरूले मात्र मानिसको जन्मफल राम्रोसँग सही सही बुझ्न सक्छन् र यस्ता व्यक्ति थोरै मात्र हुन्छन्। जन्मको बेला जुन सन्देश आकाशमा घोषित हुन्छ त्यो भाग्यलाई अथवा भूतको राम्रो नराम्रो कर्मलाई महत्त्व दिनका लागि होइन, बरु मानिसलाई उसको विश्वदासत्वबाट मुक्ति पाउन प्रेरित गर्नको लागि हुन्छ। उसले जे गरेको छ त्यसको सुधार पनि गर्न सक्छ। उसको जीवनमा परिरहेका प्रभावहरूको जस्तो सुकै कारणका लागि पनि ऊ स्वयं नै जिम्मेवार हुन्छ, अरू कोही यसका लागि जिम्मेवार हुँदैन। उसले जुनसुकै सीमालाई हटाउन सक्छ, किनभने एक त उसले यसलाई आफै उत्पन्न गरेको हुन्छ र अर्को उसँग आध्यात्मिक शक्तिहरू पनि हुन्छन् जो ग्रहादिको प्रभावबाट मुक्त हुन्छन्। ज्योतिष विद्याका विषयमा अन्धविश्वासको धारणा भएकाले यसले हामीलाई यन्त्रको निर्देशनमा हिँड्ने दास जस्तो बनाइदिन्छ। ज्ञानी मानिसले ग्रहादिलाई जित्छ, अर्थात् आफ्नो भक्ति सृष्टिबाट सृष्टिकर्तातिर लगाउँछ। जति जति ऊ आत्मासँग ऐक्य स्थापित गर्छ त्यति त्यति नै भौतिक पदार्थको प्रभावबाट मुक्त हुँदै जान्छ। आत्मा चिर स्वतन्त्र छ, यो मर्दैन, किनभने यसले जन्म पनि लिँदैन। यसलाई ग्रह नक्षत्रहरूले प्रभावित गर्न सक्दैनन्। मानिस आत्मा हो र यसको एउटा शरीर हुन्छ। जब यसले आफ्नो अस्तित्व बोध गर्छ तब यसले समस्त अनिवार्य ढाँचालाई पछाडि छाडिदिन्छ। जबसम्म ऊ आत्मविस्मृतिको साधारण अवस्थामा अल्मलिरहन्छ तबसम्म प्राकृतिक नियमहरूको सूक्ष्म बन्धनमा रहन्छ। ईश्वर सुस्वर्ता हुन्। उनीसँग ऐक्य स्थापित गर्ने भक्तले कहिल्यै पनि नराम्रो काम गर्न सक्दैन। उसका क्रियाकलापहरू ज्योतिषीय नियम अनुसार सही सही र समय अनुसार हुन्छन्। गहिरो प्रार्थना र ध्यानपछि ऊ दिव्य चैतन्यसँग सम्पर्कमा आउँछ। आन्तरिक रक्षा गर्ने त्यस शक्तिभन्दा ठूलो शक्ति अरू कुनै छैन। योगानन्दजी भन्नुहुन्छ, त्यसो भए गुरुदेव, हजुर मलाई ज्योतिषीय केयूर लगाउन किन भन्दै हुनुहुन्छ? योगानन्दजी भन्नुहुन्छ, धेरै बेर चुप लागेपछि मैले यो प्रश्न सोध्ने साहस गरेँ। मैले श्री युक्तेश्वरजीको ज्ञानपूर्ण व्याख्यालाई बुझ्ने कोसिस गरिरहेको थिएँ, जसमा मेरा लागि एकदमै नयाँ विचारहरू थिए। गुरुदेवले भन्नुभयो, यात्रीले आफ्नो गन्तव्य ठाउँमा पुगेपछि मात्र नक्सालाई फ्याँकेमा त्यो उचित हुन्छ।
यात्राको अवधिभरि उसले जुनसुकै सुविधाजनक छोटो गोरेटोको फाइदा लिन जान्नुपर्छ। प्राचीन ऋषिहरूले मानिसको मायामा भट्किने समयलाई छुट्याउने अनेक उपाय पत्ता लगाएका छन्। कर्मफलका केही कौशलपूर्ण पक्षहरू छन् जसलाई ज्ञान शक्तिले अनुकूल बनाउन सकिन्छ। मानिसका सबै कष्टहरू प्रायः कुनै न कुनै विश्वविधानको उल्लङ्घन गर्नाले नै उत्पन्न भएका हुन्छन्। ईश्वरको सर्वशक्ति सत्ताको अवहेलना नगरिकन मानिसले प्राकृतिक नियमको पालना गर्नुपर्छ भन्ने कुरा शास्त्रहरूले भनेका छन्। उसले भन्नुपर्छ, प्रभु, म तिमीमाथि विश्वास गर्छु र थाहा छ कि तिमीले मेरो रक्षा गर्ने नै छौ, तर पनि म यथाशक्य मैले गरेका भूलहरू सुधार्नेछु। प्रार्थनाद्वारा, आत्मबलद्वारा, योग ध्यानद्वारा, सन्तहरूसँग सत्सङ्ग गरेर अथवा ज्योतिषीय केयूर धारण गरेर भूतकालका गल्तीहरूको नराम्रो प्रभावलाई कम गर्न वा नष्ट गर्न सकिन्छ। जसरी घरमा तामाको छड लगाएर चट्याङबाट सुरक्षा गर्न सकिन्छ, त्यसै गरी शरीररूपी मन्दिरलाई अनेक तरिकाबाट रक्षा गर्न सकिन्छ। विद्युतीय र चुम्बकीय विकिरणहरू आकाशमा निरन्तर सञ्चरण गरिरहन्छन्। तिनीहरूले मानिसको शरीरलाई राम्रो वा खराब रूपले प्रभाव पार्छन्। युगौं पहिले हाम्रा ऋषिहरूले सूक्ष्म ब्रह्माण्डीय प्रभावका नराम्रा गुणको सामना गर्ने उपायका बारेमा सोचेका थिए। ऋषिहरूले पत्ता लगाए कि शुद्ध धातुहरूले आकाशीय किरणहरू निकाल्छन् जसले ग्रहहरूको प्रतिकूल प्रभावलाई नष्ट पारिदिन्छन्। केही बोट बिरुवाका पातहरूको सम्मिश्रण पनि यसमा लाभदायक पाइएको छ। यी सबैमा सबैभन्दा असरदार त त्रुटिहीन विशुद्ध रत्न हुन्छन् जसको तौल 2 क्यारेट भन्दा कम नहोस्। ज्योतिषको निवारक प्रयोगबारे भारत बाहिर धेरै कम अध्ययन भएको छ। यो कुरा निकै कम व्यक्तिहरूलाई मात्र थाहा छ कि उचित रत्न, धातु र वनस्पतिक सामग्रीबाट कुनै फाइदा हुँदैन यदि तिनको तौल चाहिने मात्रामा छैन अथवा निवारक वस्तुले छालालाई छोएर लगाइएको छैन भने। गुरुदेव, म हजुरको सल्लाह मानेर अवश्य पनि केयूर धारण गर्नेछु। यसले ग्रहहरूलाई जित्ने विचारले म जिल्ल परेको छु। सामान्य उद्देश्यका लागि म सुन, चाँदी र तामामा मिसिएको केयूर लगाउने सुझाव दिने गर्छु, तर विशेष उद्देश्यका लागि तिमी चाँदी र सिसा मिश्रित केयूर लगाऊ, श्री युक्तेश्वरजीले सावधानीपूर्वक निर्देश दिनुभयो। गुरुदेव, विशेष उद्देश्य यो भन्नाको तात्पर्य के हो? मुकुन्द, ग्रहहरूले तिमीमाथि कुदृष्टि राखिरहेका छन्, तर नडराऊ, तिम्रो रक्षा गरिनेछ। एक महिना जतिमा तिम्रो कलेजोले तिमीलाई धेरै दुःख दिनेछ। बिरामी 6 महिनासम्म चल्ने भएको छ, तर ज्योतिषीय केयूरले यसलाई घटाएर 24 दिन मात्र गरिदिनेछ। योगानन्दजी भन्नुहुन्छ, भोलिपल्टै मैले बाडा कहाँ गएर केयूर किनेर लाउन थाले। मेरो स्वास्थ्य राम्रो थियो। गुरुदेवको भविष्यवाणी मेरो दिमागबाट हरायो। उहाँ श्रीरामपुरबाट बनारसतिर जानुभएको थियो। हाम्रो कुराकानी भएको 30 दिनपछि मलाई 81 कलेजो भएको ठाउँनिर दुख्न थाल्यो। त्यसपछि कैयौं सातासम्म म असह्य पीडाले छटपटिएँ। गुरुदेवलाई परेशान नगर्ने विचारले मैले यस कष्टदायक परीक्षालाई एक्लै सहन गर्ने सोचेँ। तर 23 दिन शास्ति खाएपछि मेरो सङ्कल्प टुट्यो। म बनारस जाने गाडीमा सवार भएँ। श्री युक्तेश्वरजीले सधैँझैँ मेरो हार्दिक स्वागत गर्नुभयो, तर मलाई मेरो कष्टबारे बताउन एकान्तमा बस्ने मौका दिनु भएन। त्यो दिन धेरै भक्तहरू गुरुदेवको दर्शन मात्र गर्न आएका थिए। बिरामी र व्यवस्थाका कारण म एउटा कुनामा बसिरहेँ। रातिको खानापछि जब सबैजना बिदा भए अनि मात्र मैले मौका पाएँ। गुरुदेवले मलाई अष्टकोणीय बरन्डामा बोलाउनुभयो र भन्नुभयो, तिमी पक्कै पनि यहाँ तिम्रो कलेजोमा गडबडी भएर आएका हौ। उहाँ जुनेली उज्यालोमा मतिर नहेरिकनै यताउति टहल्दै भन्नुहुँदै थियो। उहाँले फेरि भन्नुभयो, म देख्दैछु कि तिमी 24 दिनदेखि बिरामी भएका छौ, होइन त? हो गुरुदेव। मैले सिकाएको पेटको व्यायाम गर। मैले भने, यदि गुरुदेवले मेरो दुखाइ थाहा पाउनु भएको भए सायद मलाई व्यायाम गर्न भन्नुहुन्थेन होला। जे होस्, मैले उहाँको आदेश मान्ने अलि प्रयास गरेँ। गुरुदेवले भन्नुभयो, तिमी भन्छौ तिमीलाई दुख्दैछ, म भन्छु दुख्दैन। यस्तो बेमेल कुरा कसरी हुन सक्छ? उहाँले मतिर प्रश्नसूचक दृष्टिले हेर्नुभयो। म विस्मित भएँ अनि सन्चो भएको आनन्दको अनुभव गरेँ। जुन पीडाले मलाई हप्तौं निदाउन दिएको थिएन, अब त्यसको लेश मात्र पनि बाँकी थिएन। श्री युक्तेश्वरजीको वाणीले मेरो कष्ट यसरी हरायो जस्तो कहिल्यै थिएन।
म गुरुदेवका पाउमा कृतज्ञतापूर्वक ढोग्न थालेँ, तर उहाँले मलाई तुरन्तै रोक्नुभयो र भन्नुभयो, केटाकेटीपन नगर, उठ र गंगाजीमा जुनको सौन्दर्यको आनन्द लेऊ। गुरुदेवका आँखा प्रसन्नताले टल्किरहेका थिए जब म उहाँ छेउ चुपचाप उभिरहेको थिएँ। उहाँ आफ्नो भावद्वारा यो जताइरहनु भएको थियो कि मेरो दुखाइ उहाँले होइन अपितु भगवानले निको पारेका हुन्। त्यस दिनको स्मृति चिन्ह स्वरूप धेरै अगाडि जुन दिन मैले नूतन ज्ञान पाएको थिएँ कि म निश्चय नै महामानवका साथ छु, म अझै पनि चाँदी र सिसा मिसिएको भारी केयूर लगाउँछु। पछि धेरै पटक जब मैले आफ्ना साथीहरूलाई निको पार्न श्री युक्तेश्वरजी कहाँ लिएर आए, उहाँ धेरैजसोलाई रत्न र केयूर धारण गर्ने सल्लाह दिने गर्नुहुन्थ्यो र त्यसलाई धारण गर्दा हुने ज्योतिषीय लाभबारे बताउनुहुन्थ्यो। योगानन्दजी भन्नुहुन्छ, केटाकेटीदेखि नै ज्योतिष विद्याबारे मेरो नराम्रो धारणा थियो। केही त यस कारणले कि म देख्थे धेरैजसो मानिस अन्धविश्वासले यसमा आस्था राख्छन् र केही एउटा भविष्यवाणीले गर्दा पनि जो मेरा पारिवारिक ज्योतिषीले गरेका थिए। उनले भनेका थिए, तिमीले 3 चोटि विवाह गर्नेछौ र 2 पल्ट विधुर हुनेछौ। म यस विषयमा बेला बेलामा घोरिन्थे र आफूलाई एउटा बोको जस्तो ठान्थे जसको बलि 3वटा विवाहरूपी वेदीमा दिइने भएको छ। दाजु अनन्तले मलाई भन्नुभएको थियो, तिमीले आफ्नो भाग्यमा विश्वास गर्नै पर्छ। तिम्रो चिनामा लेखिएको छ कि तिमी कम उमेरमा हिमालयतिर भाग्नेछौ, तर जबरजस्ती फर्काएर ल्याइनेछौ। यो त सत्य साबित भइसकेको छ। यस्तै तिम्रो बिहेको भविष्यवाणी पनि अवश्य साँचो हुनेछ। योगानन्दजी अगाडि भन्नुहुन्छ, एक राति मलाई स्पष्ट अन्तर्ज्ञान भयो कि भविष्यवाणी एकदमै झुटो हो र मैले चिना जलाइदिएँ। त्यसको खरानी एउटा कागजको झोलामा हालेर त्यसमा लेखेँ, पूर्व कर्महरूको बिउ उम्रिन सक्दैन यदि त्यसलाई दिव्य ज्ञानको आगोमा पोलिदियो भने। मैले झोला एउटा देखिने ठाउँमा राखिदिएँ। अनन्त दाजुले मेरो त्यो विद्रोही वक्तव्य पढ्नुभयो र भन्नुभयो, तिमीले सत्यलाई सजिलैसँग यसरी नष्ट गर्न सक्दैनौ जसरी कागजको यो टुक्रालाई जलाइदियौ। मेरो दाजु मेरो तिरस्कार गर्दै हाँस्नुभयो। यो सत्य हो कि जवान हुनुभन्दा अगाडि मेरो परिवारले 3 पल्ट मेरो बिहे गरिदिने प्रयास गरेको थियो, तर प्रत्येक पल्ट मैले अस्वीकार गरिदिएको थिएँ। मलाई थाहा थियो कि ईश्वरप्रतिको मेरो प्रेम कुनै पनि ज्योतिषीय दबावभन्दा धेरै प्रबल छ। मानिसको आत्मज्ञान जति गहिरो हुन्छ, उसले आफ्ना सूक्ष्म आध्यात्मिक स्पन्दनहरूद्वारा समस्त संसारलाई प्रभावित पार्छ र उसमाथि गोचरीय प्रवाहको प्रभाव कम पर्छ। श्री युक्तेश्वरजीका यी प्रेरणाप्रद शब्दहरू मेरो मनमा घुमीफिरी आउने गर्थे। योगानन्दजी अगाडि भन्नुहुन्छ, विशेष गरी म ज्योतिषीहरूलाई मेरो सबैभन्दा खराब समय कुन हो भनेर सोध्ने गर्थेँ र त्यस समयमा म आफ्नो हातमा लिएको काम पूरा गरी देखाउँथेँ। यो साँचो हो कि त्यस्तो बेलामा मेरो सफलताको मार्गमा अनेकौं ठूला कठिनाइहरू आउँथे, तर मेरो विश्वास सधैँ सही हुन्थ्यो। ईश्वरीय संरक्षण र ईश्वरले दिएको आत्मशक्तिको सही उपयोग। यी शक्तिहरू आकाशबाट पर्ने प्रभावभन्दा बढी प्रभावकारी हुन्छन्। मैले बुझेँ कि जन्मको बेला नक्षत्र र राशिहरूको स्थितिको यो अर्थ होइन कि मनुष्य अतीतको दास होस्। यसको सन्देश वास्तवमा अहंकारका लागि ठेस समान हो। यसको उद्देश्य हरेक बन्धनबाट मुक्त हुन मानिसको दृढ निश्चयलाई जागृत गराउनु हो। ईश्वरले प्रत्येक मानिसलाई आत्माका रूपमा सृष्टि गरेको छ, व्यक्तित्वको वरदान दिएको छ। त्यो अस्थायी भूमिका, चाहे त्यो परिश्रमी होस् वा पराश्रयी, विश्व रचनाका लागि आवश्यक छ। उसले चाहेमा तुरन्त र अन्तिम मोक्ष पाउन सक्छ। यो बाह्य नभई आन्तरिक विजयमाथि निर्भर गर्दछ। श्री युक्तेश्वरजीले 24,000 अयन वर्षव्यापी चक्रको वर्तमान गणितीय गणनाको आविष्कार गर्नुभएको छ। यो चक्र आरोही वृत्तहरूमा र अवरोही वृत्त गरेर प्रत्येक 12,000 वर्षमा विभाजित गरिएको छ। प्रत्येक वृत्तमा 4 युगहरू वा कालहरू कली, द्वापर, त्रेता र सत्य हुन्छन्, जुन ग्रीक धारणा अनुसार लौह, तामा, चाँदी र स्वर्ण युग जस्तै हुन्। मेरा गुरुदेवले विभिन्न गणनाहरूद्वारा यो निष्कर्ष निकाल्नु भएको छ कि आरोही वृत्तांशको कलियुग अथवा लौह युगको सुरुवात लगभग ईस्वी सन् 500 मा भएको थियो। यसको 1200 वर्षको आयुकाल भौतिकवादी हो। यो ईस्वी सन् 1700 मा समाप्त भयो। त्यही वर्ष द्वापर युग प्रारम्भ भयो। 2400 वर्षव्यापी यस अवधिमा विद्युतीय र आणविक शक्तिको विकासका साथै तार, रेडियो, हवाईजहाज र अन्य देशको सीमालाई जित्ने यन्त्र आदिको पनि विकास भयो। 3600 वर्ष अवधिको त्रेतायुग सन् 4100 मा सुरु भएको हो। यस युगमा परिचित सञ्चार र अन्य समय सीमा जित्ने सञ्चार साधनहरूको विकास भयो।
आरोही वृत्तांशको आखिरी युग सत्ययुगको 4800 वर्षको अवधिमा मानिसको बुद्धिको उच्चतम विकास हुनेछ। उसले दैवी योजना अनुसार सम्यकता राखेर काम गर्नेछ। त्यसपछि 12,000 वर्षको अवरोही वृत्तांश सुरु हुन्छ। 4800 वर्षको अवरोही स्वर्णयुगको प्रारम्भ ईस्वी सन् 12500 मा हुन्छ र मानिस बिस्तारै अज्ञानतिर डुब्न थाल्छ। यी चक्रहरू प्राकृतिक जगतको विषमता र सापेक्षताको परिचायक मायाको शाश्वत फेरो हुन्। मानिस जसो जसो सृष्टिको द्वैधताको बन्धनबाट निस्कन थाल्छ, उसलाई सृष्टिकर्ताका साथ आफ्नो अखण्ड एकताको चैतन्य ज्ञान हुँदै जान्छ। गुरुदेवले ज्योतिषशास्त्रको मात्र होइन, संसारका शास्त्रहरूबारे पनि मेरो ज्ञान बढाइदिनुभयो। गुरुदेव आफ्नो सफा बुद्धि रूपी टेबलमाथि पवित्र शास्त्रहरू राखेर तिनीहरूलाई अन्तर्ज्ञानको तार्किक छुरीले चिरफार गर्न समर्थ हुनुहुन्थ्यो र महापुरुषले गरेका टीका भाष्यहरूमा गरिएका त्रुटिपूर्ण व्याख्याहरूलाई ठिक रूपमा प्रस्तुत गर्नुहुन्थ्यो। जस्तै, नाकको अग्रभागमा दृष्टि केन्द्रित गर भन्ने भगवद्गीताको छैटौं अध्यायको 13औं श्लोकको यो गलत व्याख्या प्राच्य विद्वानहरू र पाश्चात्य अनुवादकहरूले समान रूपले मान्यता दिएको कुरालाई गुरुदेव हास्यपूर्ण आलोचना गर्दै भन्नुहुन्थ्यो, एउटा योगीको बाटो त्यसै त एकाङ्गी हुन्छ, अझ त्यसलाई पनि बाङ्गा आँखा भएको बनाइदिने सल्लाह किन दिएका होलान्? उहाँ भन्नुहुन्थ्यो, नासिकाग्रको वास्तविक अर्थ हो नाकको मूल, नाकको अग्रभाग अर्थात् टुप्पो होइन। नाकको मूल दुई आँखी भौंका बीचमा हुन्छ। आध्यात्मिक दृष्टिको केन्द्र पनि यही नै हो। यस्तै एउटा अर्को उदाहरण, एउटा सांख्य सूत्र छ, ईश्वरा सिद्ध, जसको अर्थ हो सृष्टिको मालिक अनिगम अर्थात् ईश्वरको कुनै प्रमाण छैन। यसै एक सूत्रका आधारमा धेरैजसो विद्वानहरू सबै दर्शनशास्त्रलाई अनिश्वरवादी भन्छन्। श्री युक्तेश्वरजीले यसलाई स्पष्ट पार्दै भन्नुभयो, यो सूत्र अनिश्वरवादी होइन। यसले यति मात्र बुझाउँछ कि त्यस अज्ञानी मानिसका लागि जो आफ्नो सबै निर्णयका लागि आफ्ना इन्द्रियहरूमाथि भर पर्छ, ईश्वरको प्रमाण अज्ञात रहनुपर्छ। त्यसैले उसका लागि ईश्वरको अस्तित्व छैन। सच्चा सांख्य अनुयायीहरू ध्यानबाट उत्पन्न अडिग अन्तर्ज्ञानद्वारा थाहा पाउँछन् कि ईश्वर विद्यमान र जान्ने योग्य दुवै छन्। गुरुदेव क्रिश्चियनहरूको बाइबलको पनि राम्रो व्याख्या गर्नुहुन्थ्यो। ईसाई धर्म सम्प्रदायबाट अज्ञात यी हिन्दू धर्मगुरुबाट मैले बाइबलको अमर सत्वलाई जान्न सकेँ र ईसा मसीहको वाणीमा निहित सत्यलाई बुझ्न सकेँ, जुन निश्चय नै अत्यन्त रोमाञ्चकारी र अचल वाणी हो। श्रोतागणको सुविधाको लागि बताउँ, अब यहाँ केही बाइबलका उदाहरणहरू दिएका छन्। स्वर्ग र पृथ्वीको लोप हुन सक्छ, तर मेरो वाणी लोप हुन सक्दैन। 24:35 बाइबल म्याथ्यू। भारतका महान गुरुहरूले आफ्नो जीवन जीसस क्राइस्ट जस्तै दिव्य आदर्शमा ढाले। यी महापुरुषहरू उनका घोषित बन्धुबान्धव हुन्। 12:50 म्याथ्यूका अनुसार, जसले मेरा स्वर्गमा भएका पिताको चाहनाको पालन गर्छन् ती नै मेरा भाइ बहिनी र आमा हुन्। यदि तिमीले मेरो वचनको पालन गर्यौ भने तिमी निश्चय नै मेरो शिष्य बन्नेछौ अनि तिमीले सत्यलाई चिन्नेछौ र सत्यले तिमीलाई मुक्ति दिलाउनेछ। सबै जीवनमुक्त स्वयंका स्वामी भारतका योगी क्राइस्टहरू अमर बन्धुत्वका एक अंश हुन्, जसले परमपिताको मुक्तिदायी ज्ञान प्राप्त गरेका छन्। योगानन्दजी भन्नुहुन्छ, एडम र इभको कथा बुझ्न नसकेर आफ्ना प्रारम्भिक सङ्घर्षको समयमा मैले अलिक आवेशमा आएर तीखो टिप्पणी गर्दै श्री युक्तेश्वरजीलाई सोधेँ, ईश्वरले दोषी दम्पतिलाई मात्र सजाय नदिएर भावी पिँढीहरूलाई पनि किन सजाय दिएको होला? मेरो अज्ञान भन्दा पनि मेरो उग्रता देखेर गुरुदेवलाई हाँसो उठ्यो। उहाँले हाँस्दै भन्नुभयो, सृष्टिको कथा गहिरो सङ्केत हो, यसलाई शाब्दिक व्याख्या गरेर बुझ्न सकिँदैन। उहाँले अझ स्पष्ट पार्दै भन्नुभयो, यसमा उल्लेखित जीवन वृक्ष मानव शरीर हो। मेरुदण्ड उल्टो रुख जस्तो छ। मानिसको कपाल यसका जरा हुन्। अन्तर्वाही र बहिर्वाही नाडीहरू हाँगा हुन्। स्नायुतन्त्रको रुखमा अनेक प्रकारका फल फल्दछन्। अनेक प्रकारका फल भन्नाले रूप, रस, गन्ध, स्पर्शको इन्द्रियानुभूति हुन्छ। यी सबैको उपभोग गर्ने मानवलाई छुट थियो, तर उसलाई शरीरको मध्यमा स्थित स्याउको संकेतात्मक कामसुख उपभोग गर्न मनाही थियो। सर्प भनेको गुणुल्किएर बसेको मेरुदण्डको शक्ति हो, जसले काम वासनालाई उत्तेजित गर्छ। एडम विवेक हो, इभ संवेदना हो। जब मानिसको भावना वा इभ चैतन्यमाथि कामेच्छाले प्रभावित गर्छ, उसको एडम र विवेक नष्ट हुन्छ। ईश्वरले मानव जातिको निर्माण आफ्नो इच्छा शक्तिले स्वास्नी मानिस र लोग्ने मानिसको रूप दिएर गरे।
उनले यस नयाँ जातिलाई त्यस्तै पवित्र वा दैवी रीतले सन्तान पैदा गर्ने शक्ति पनि दिए। अहिलेसम्म परमात्माको सृष्टि व्यष्टि रूपमा आन्तरिक प्रेरणाद्वारा बाँधिएका र विवेक शक्ति नभएका पशुहरूसम्म सीमित थियो। ईश्वरले पहिले मानव शरीर बनाए र त्यसलाई संकेतात्मक रूपले एडम र इभ भनी बोलाए। उनीहरूको क्रमिक विकासका लागि ईश्वरले दुई पशुहरूको दिव्य सत्व स्थापित गरे। एडम अथवा पुरुषमा विवेक र इभमा स्वास्नी मानिसमा हुने भावनाको प्रधानता रह्यो। यसरी द्वैत भावना वा ध्रुवीकरण यस प्राकृतिक जगतमा अभिव्यक्त हुन थाल्यो। जबसम्म मानव मन पशु प्रवृत्ति भएको सर्पशक्ति वा कामवासनामा अल्झिँदैन, तबसम्म विवेक र भावना परस्पर सहयोगात्मक आनन्दको स्वर्गमा वास गर्छन्। त्यसैले मानव शरीर पशुहरूबाट क्रमिक विकास भएर मात्र बनेको होइन, अपितु ईश्वरले आफ्नो विशिष्ट कृतिका रूपमा उत्पन्न गरेका हुन्। पशु शरीर दिव्य भावको अभिव्यक्तिका लागि अपरिपक्व थियो। त्यसैले मानिसलाई बेजोड सर्वज्ञानी सहस्रदल कमल भएको दिमाग र पूर्ण जागृत षट्चक्र भएको मेरुदण्ड प्रदान गरियो। प्रथम सृष्टि गरिएको युगलमा विद्यमान ईश्वर वा ईश्वरत्वले उनीहरूलाई कामवासना बाहेक अरू सबै मानवीय इन्द्रिय अनुभूतिहरूको उपभोग गर्न आज्ञा प्रदान गरेका थिए। यिनीहरूलाई निषेध गरियो, नत्र भने यसले मानव जातिलाई निम्न पशुवत वंशवृद्धिको प्रक्रियाको जालमा बाँध्न सक्थ्यो। मानिसको अर्धचेतन मनमा स्थित पशु प्रवृत्तिलाई पुनः जागृत नगर्ने चेतनामाथि ध्यान नदिई सन्तानोत्पत्तिको पशुवत बाटो लिएकाले एडम र इभ पूर्ण मानवको स्वाभाविक स्वर्गिक आनन्दबाट तल खसे। जब तिनीहरूले थाहा पाए कि तिनीहरू नाङ्गै छन्, तिनीहरूको अमरत्व बोधको चेतना हरायो। ईश्वरले सावधान गर्दागर्दै पनि उनीहरू भौतिक नियमका अधीन भए, जसमा शारीरिक जन्मपछि शारीरिक मृत्यु अनिवार्य हुन्छ। सत असतको ज्ञान जुन इभलाई सर्पले दिने वाचा गरेको थियो, त्यसको तात्पर्य द्वैत भाव र विषमतासँग छ, जुन सबै नश्वर मानवले मायाको वशमा रहेर अनुभव गर्नुपर्दछ। भावना र विवेक अथवा एडम र इभ चेतनाको दुरुपयोगले गर्दा मायाको भ्रमजालमा परेर मानिस पूर्ण दिव्य ज्ञानको स्वर्गिक बगैँचामा पुग्ने आफ्नो अधिकार त्याग्छ। प्रत्येक मानिसको यो कर्तव्य हुन्छ कि ऊ आफ्ना माता-पिता अथवा द्वैत भावलाई स्वर्गवाटिकाको एकीकृत समरसतामा पुनर्स्थापित गरोस्। श्री युक्तेश्वरजीले आफ्नो प्रवचन समाप्त गर्नुभएपछि मैले जिनेसिसका पानाहरूमा नयाँ आदरका साथ दृष्टिपात गरेँ। प्रिय गुरुदेव, मैले भने, आज म पहिलो पटक एडम इभका प्रति उनीहरूको सन्तानको रूपमा आफ्नो कर्तव्य महसुस गर्दैछु।